नेकपा माओवादी केन्द्रका नेताज्यूलाई पनि।
मैले पार्टी निर्माण होस् या आन्दोलन निर्माण होस्, यो दुवैमा कहिले पनि घिसेपिटे तरिकाले बौद्ध भिक्षु रहेसम्म घन्टी बजाइराख्ने हो भने जस्तो गरिकन या सुधारको तरिकाले बिस्तारै बिस्तारै गरेर यो अगाडि बढ्छ भन्ने कुरामा मैले कहिल्यै विश्वास गरिनँ। घिसेपिटे तरिकाले बौद्ध भिक्षु रहेसम्म घन्टी बजाइराख्ने हो भने जस्तो गरी घिसेपिटे तरिकाले बौद्ध भिक्षु रहेसम्म घन्टी बजाइराख्ने हो भने जस्तो गरी मेरा कतिपय गुरुहरू मध्ये अहिले पनि उही उही पार्टीमा हुनुहुन्छ, 123 सालकै पार्टीमा उहाँहरू त्यही उही हुनुहुन्छ। उहाँ हिँडिराख्नु भएको छ, बौद्ध भिक्षु जस्तो घन्टी बजाइराख्नु भएको छ, घन्टी बजाइराख्नु भएको छ। न समाजमा कुनै परिवर्तन छ, न जीवनमा कुनै आवेग छ, न कुनै आक्रोश छ। उहाँ चलिराख्नु भएको छ, चलिराख्नु भएको छ।